समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। सबैभन्दा ठुलो दुखद पक्ष यही नै हो कि यहाँ सरकारमा छँदा देश लुट्ने र विपक्षमा पुगेपछि देश प्रेमको आलाप ओकल्नेहरू छन्। विगत 3.5 दशकसम्म सत्ताको चाबी हातमा लिएर बसेकाहरूले जब अहिले वर्तमान सरकारमाथि प्रश्न उठाइरहेका छन्, धारे हात लगाइरहेका छन् र जनताका मुद्दाको कुरा गर्छन्, साँचो अर्थमा यिनीहरूको अनुहारमा जनउत्तरदायित्व होइन, केवल सत्ता गुम्नुको छटपटी मात्रै देखिन्छ। 35 वर्षको लामो अवधि कुनै पनि मुलुकको कायाकल्प गर्नका लागि पर्याप्त समय हो। अधिकार थियो, बहुमत सहितको जनमत थियो, संविधान बनाएपछि लागू गर्ने अवसर पनि थियो। तर हिजोका शासकहरूले देश बनाउन के गरे? तिनले देशको उद्योग धन्दा र उत्पादन बनाउने बढाउने नीति बनाएनन्। अहिले पनि भारतकै भरमा निर्भर हुनु परेको छ। बरु दीपक भट्ट जस्ता बिचौलिया र कमिसन खोरहरूको साम्राज्य खडा गरे, साथी बनाए, तिनकै इसारामा सरकार बनाए र कमिसन खाए। नीतिगत भ्रष्टाचारलाई संस्थागत गरे, कानुन र नियमलाई व्यापारिक समूहको स्वार्थमा प्रयोग गरे, राज्य संयन्त्रलाई सीमित बिचौलियाहरूको दोहोनो गाई बनाइदिए। जनतालाई रोजगारी र भविष्य दिने ठाउँमा तिनले एउटा मात्रै सफल मोडेल तयार पारे, जहाँ युवाहरू गाडीमा हरर खाडीमा हरर भइरहेका छन्, आफू गाडीमा सरर भइरहेका छन्। दैनिक हजारौँ युवाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रम बेच्न विदेशी मरुभूमिमा लखेट्ने अनि तिनै युवाले पठाएको रगत र पसिनाको रेमिटेन्सबाट राज्यको ढुकुटी भर्ने, त्यसैबाट लग्जरियस सवारी र आलिसान महलको सुख सयल भोग्ने काम भइरहेको छ। यो हिजोको सत्ताले मुलुकलाई दिएको सबैभन्दा ठुलो घाउ हो। आज पनि लाखौँ युवा विदेशमा पसिना बगाउन बाध्य छन् भने त्यसको प्रत्यक्ष जिम्मेवार तिनै 35 वर्ष शासनका सञ्चालकहरू हुन्। आफ्नो पालामा अन्याय, भ्रष्टाचार र कुशासनको साम्राज्य खडा गरी जेनजी आन्दोलनसम्म निम्त्याउन बाध्य पारेका र आज नयाँ सरकार आउँदा 4 महिनामै किन कायापलट भएन भनेर प्रश्न गरिरहेकाहरू नै मुख्य समस्या हुन्। पहिला बिचौलियाको काँध चढ्ने, अहिले सुशासनको उपदेश दिने, यो भन्दा भद्दा मजाक अरू के हुन सक्छ? यिनैले फेरि प्रधानमन्त्री बालेन शाहलाई एक्ल्याएर असफल पार्ने प्रयास पनि गरिरहेका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एउटा ताल्न बेतालको डम्फु बजाइयो, जसले प्रधानमन्त्री बालेन शाहमाथि चौतर्फी प्रहार भयो।
कालो चस्मा लाउने, कालै कोट र कालै प्यान्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्रै हो सभामुख महोदय।
तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन।
हेर्दा प्रधानमन्त्री बालेन शाहको नियतमा खोट लगाउने कुनै कारण देखिन्न, तर उनी यसरी एक्लिएका छन्, न आफ्नै सत्ता पक्षको साथ छ
कि विद्युत आपूर्ति प्रणाली व्यवस्थापनका लागि यो मुलुकमा कुलमान घिसिङ नै चाहिएको हो।
सरकारसँग दीर्घकालीन योजनाहरू के के छन्? गृहमन्त्रीले यो रोस्टममा उभिएर उत्तर दिनै पर्छ।
न विपक्षी सांसदको साथ छ। ज्ञानेन्द्र शाही जस्ता पात्रहरूले मुखै छोडेर गाली गरिरहेका छन्।
तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? यो देश तिमीहरूको मात्रै हो? तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो टिओबीको ग्याङ बोकेर हिँडेको छैन। लडेर आएको हिजो पनि अझै पनि लड्छु।
पक्ष विपक्ष, विज्ञ अनभिज्ञ, मन्त्री महामन्त्री, कर्मचारी भ्रष्टाचारी सबै बालेन विरुद्ध उभिँदैछन्। कसै गरी कमजोर पार्न सके आफ्नो स्वार्थ पुरा गर्न सजिलो हुन्थ्यो भन्ने पर्खाइमा देखिन्छन्। फलत एउटा डम्फु बजाइयो, बालेन सरकारले 4 महिनासम्म कुनै काम गर्न सकेन, बरु 35 वर्षमै देश बनेको थियो।
म यहाँहरूलाई भन्न चाहन्छु कि 35 वर्षमा के के भयो भन्ने कुरा। 35 वर्षमा तपाईँहरूलाई थाहा छ, मानव विकास सूचकाङ्कमा नेपाल 100 अहिले 43औँ स्थानमा पर्छ 193 देशमध्ये, र झन्डै 52%ले वृद्धि भएको छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार, विद्युत, सञ्चार जस्ता क्षेत्रमा के कति प्रगति भयो भन्ने कुरा यहाँहरूलाई थाहा छ। पढे लेखेको मान्छेहरू हुनुहुन्छ, जान्ने हुनुहुन्छ, जान्नेलाई छानेर आउनुभएको छ, मैले भनिरहनु पर्दैन। तर पनि अलिकति डेटा तपाईँहरूका बिचमा दिउँ कि भन्ने लाग्छ मलाई।
बालेनको शैलीमा प्रश्न भए पनि सरकारले केही यस्ता उपलब्धिपूर्ण काम गरेको छ जो एमाले, कङ्ग्रेस वा नेकपाहरू सत्तामा भएको भए आज पनि सम्भव थिएनन्। सुकुम्बासी समस्या समाधानतर्फ लैजानु, शासकीय सुधारका लागि ट्रेड युनियन खारेज र दीपक भट्ट सहित सयौं व्यक्तिहरू वित्तीय अपराधको अनुसन्धानमा तानिनु सबैले चाहेका तर असफल भएका विषय थिए। अहिले काम गर्दा गर्दै पनि केही कमजोरीलाई देखाएर रासोपा नै आलोचनामा उत्रिनु अर्को शङ्कास्पद विषय बनेको छ। रासोपाले 2 सिट कम 2/3 ल्याउनुको एकमात्र कारण बालेन शाह हुन्, तर अहिले रासोपा भित्रैबाट पनि एक्ल्याउने कोसिस भइरहेको छ। नत्र जेनजी आन्दोलनमा जेल ब्रेक र सहकारी ठगीले रासोपाकै सभापति रवि लामिछाने समाप्तिको बाटोमा थिए। बालेनसँग मिल्ने कुरा र प्रधानमन्त्रीको उम्मेद्वार नै बनाएर जाने सहमतिले भयङ्कर तरङ्ग पैदा गर्यो। बालेन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउन मात्रै सफल भएनन्, देशभरका उम्मेद्वारलाई जिताउन समेत सफल भए। रासोपामा कसैले चुनाव जितेको छ भने त्यो बालेनको अनुहारकै कारण हो। यहाँसम्म कि रवि र सोभिता गौतम लगायतले चितवनमै चुनाव जित्नुको कारण पनि बालेनसँग एकता भएपछि मात्रै सम्भव भएको हो भन्ने मूल्याङ्कन वा विश्लेषण भइरहेको छ। चुनाव हारेका अन्य दलहरूले समेत सोही मूल्याङ्कन गरेका छन्।
हामी रासोपासँग चुनाव लडेको होइन। बालेन शाहसँग मैले मेरो क्षेत्रमा चुनाव लडेँ, त्यहाँको उम्मेदवारसँग मैले चुनाव लडेकै होइन।
देशभरि।
र देशको 165 क्षेत्र प्रत्यक्ष समानुपातिकमा Balen versus Uday, Balen versus Gagan, Balen versus KP Oli, Balen versus Prachanda.
अर्थात् यो 5 वर्ष बालेनको समय हो। जनताले उनकै नाममा मत खन्याएकाले पनि सफलता दिने वा असफल भएर सिद्धिने उनकै हातमा छ। आफ्नो पक्षका मन्त्रीहरूको कार्य सम्पादन कमजोर छ, नतिजा दिन असफल छन्। रवि पक्षका अधिकांश मन्त्री बालेनको कुरा नसुन्ने र असफल पार्ने योजनामै सक्रिय देखिन्छन्। स्वर्णिम, शिशिर र सोभितासँग भइरहेको टसलमा यसकै पटाक्षेप देखिन्छ। फलत असफल र आफूसँग नमिल्ने मन्त्रीहरूलाई हटाउने गरी मन्त्री परिषद हेरफेरको तयारीमा जुटेको विषय पनि सार्वजनिक भएको छ। स्वर्णिम र सोभिता जस्ता आश गरिएका मन्त्रीहरू समेत परिणाम दिन असफल भए। फलत आधा मात्रै फेर्ने कि पुरै परिवर्तन गर्ने बालेन छलफलमा जुटेको देखिन्छ। तर पार्टी सभापति रवि लामिछाने अब सरकारका निर्णयमा समेत हस्तक्षेप नै गर्ने तयारीमा छन्।
एउटा कुरा चाहिँ के सत्य हो भने भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णयहरू गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णयहरू परिवर्तन हुन्छ। त्यसमा चिन्ता गर्नु पर्दैन।
काङ्ग्रेस घुमाई घुमाई 35 वर्षमा आफूले कायापलट पारेको र बालेन आएपछि देश लथालिङ्ग बनेको भाष्य बनाउन मिठो बोल्दैछ।
के यो देश ठुलाबडाको मात्रै हो? कालो चस्मा लाउने, कालै कोट र कालै प्यान्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्रै हो सभामुख महोदय? सुकुम्बासी, अव्यवस्थित बसोबासी, गरिब, किसान र मजदुरहरूको चाहिँ यो देश होइन? होइन भने भन्नु पर्यो। यदि हो भने किन अत्याचार गरिन्छ शक्तिहीन नागरिकमाथि?
नेकपा एमाले विगतमा आफैमाथि उठेका सवालहरूलाई अहिले बालेनमाथि उठाएर हामी बराबर हौँ भन्ने देखाउन खोज्दैछ।
नीतिविहीन राजनीति, थितिविहीन राजनीति, त्यस ढङ्गको राजनीति चलिरहेको छ। अहिले बनेको सरकार, अहिले भएको परिवर्तनको प्रारम्भ नै मान्छे मार्ने, मराउने, षड्यन्त्र गर्ने, त्यो षड्यन्त्रबाट सुरु भएको छ।
फलत बालेन कसैको सुन्न चाहँदैनन्, किनकि सुन्दा सुन्नै नसकिने आरोपहरू विपक्षीहरूले लगाइरहेका छन्। तर यो अवस्था यस्तो छ, नेतृत्वका लागि बालेनभन्दा अर्को विकल्प नै देखिन्न। बालेनको विरोध गरी ओली, देउबा वा प्रचण्ड सहितले नेतृत्व गरेका पुराना शक्तिहरूलाई सत्ता सुम्पिने अवस्था पनि छैन। न त निर्वाचन अघि भएको 7 बुँदे सहमति उल्लङ्घन गर्दै रवि लामिछानेले मुख मिठ्याउनु नै मुनासिब देखिन्छ। त्यसैले पनि यस कार्यकाल बालेनकै नेतृत्वमा परिणाम निकाल्ने गरी रासोपा दत्त चित्त भएर अघि बढ्नु भई देश र जनताको हित हुनेछ। जनताले 5 वर्षका लागि बालेनकै अनुहार र नाममा स्पष्ट जनादेश दिइसकेपछि यो सरकारलाई असफल बनाउनु वा नेतृत्व परिवर्तनको खेलमा लाग्नु मुलुकलाई पुनः भ्रष्ट शक्ति केन्द्रहरूकै हातमा सुम्पिएर अर्को सङ्कटतर्फ धकेल्नु हो। तर यति भन्दै गर्दा सरकारले पनि आफ्ना कमजोरीहरूलाई महसुस गर्न र सुधार्न आवश्यक छ। जनताले अपेक्षा गरे अनुसारको कार्य सम्पादन दिन किन असफल हुँदैछ? मन्त्रीहरूको कार्यशैली किन चित्तबुद्ध हुन सकिरहेको छैन? जनताले महसुस गर्ने राहतका कार्यक्रमहरू अझै ल्याउन किन सकिएन? करमाथि कर थुपारेर गरिब देशका जनताहरूलाई थप मारमा पार्ने काम किन हुँदैछ? यी कुराहरूको निकास दिने जिम्मेवारी पनि सरकारकै काँधमा छ। नत्र आँधीसरी आएको जनमत हावासरी बिलाएर गएको पत्तै हुने छैन। सरकार असफल भए देश असफल हुनेछ। भाग्नका लागि ओलीहरूले हेलिकप्टरसम्म पाएका थिए, यो सरकारले त त्यो पनि पाउने छैन। अर्थमन्त्री स्वर्णिम वाग्लेको अनर्थबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एकातिर जनतालाई निशुल्क शिक्षा र स्वास्थ्यको सपना बाँड्ने प्रधानमन्त्री बालेन शाह, अर्कोतिर अर्थतन्त्रको विज्ञ भन्दै नागरिकको ढाड सेक्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। पुराना दलबाट वाक्क भएका जनताले निर्वाचन मार्फत नयाँ शक्तिलाई अनुमोदन गरे, तर आज यिनैले थप करको भार थुपारेपछि नागरिकको अवस्था तावाबाट उम्केको माछा भुङ्ग्रोमा पुगे बराबर भएको छ। के स्वर्णिम वाग्लेको अर्थशास्त्रीय ज्ञानले केवल कर आतङ्क मचाउनका लागि मात्रै सिकाउँछ? लासमा समेत कर थुपार्ने उनको अदूरदर्शी नीतिका कारण आज प्रधानमन्त्री बालेन शाह आफ्नै मन्त्रीलाई बाइपास गरेर विकल्पको खोजीमा किन पुगे, जसले गर्दा रासोपाभित्रको शक्ति सङ्घर्ष चर्किएको छ। बालेन र स्वर्णिमको साँडे जुदाइले कतै जनताको आशा खरानी हुने त होइन। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
नेपाली बोल्दा बोल्दै बीचमा ठ्याक्क अङ्ग्रेजी घुसाएर आफूलाई अब्बल दर्जाको देखाइहाल्ने, दुई चार टुक्का अङ्ग्रेजीमै मारेपछि फेरि नेपालीमै बोल्ने, देखिने ढोङ्गी, चर्चाका भोगी र आफूभन्दा जान्ने सुन्ने व्यक्ति नै यो देशमा छैन भन्ने घमण्ड भएका डाक्टर साहब स्वर्णिम वाग्लेज्यूलाई प्रधानमन्त्री बालेन शाहले कुन झट्कामा हो अर्थमन्त्रीकै कुर्सीमा बसाइदिए। आर्थिकमा अत्यधिक बुद्धि भएका अर्थमन्त्री जसले अर्थमै अनर्थ मचाएर उल्टो बुद्धि देखाउँदैछन्, सासमा पनि कर, लासमा पनि कर, बालेनलाई नै भएन स्वर्णिमको भर। नेपालीहरूको आइक्यू लेभलभन्दा धेरै बुद्धि भएर हो वा स्वार्थले बुद्धिमा बिर्को लागेर हो, जनता चाहन्थे शिक्षा, स्वास्थ्य र बिजुली सकेसम्म निशुल्क होस्, तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले लासमा समेत कर असुल्दैछन्। फलत अहिले अर्थका अधिकांश काम प्रधानमन्त्री बालेन शाहले कब्जामा लिएका छन्। सेयर बजारका लगानीकर्ता र व्यवसायीलाई भेटेर बालेनले मनोबल दिएपछि स्वर्णिमले डुबाएको सेयर बजार सोमबार स्वाट्टै उठ्ने कोसिसमा छ। उत्साहजनक कारोबार भएको छ।
उहाँले के भन्नुभयो भने यो चिजमा हामी हेरि पनि रहेछौँ, कतिपय काम पनि गरिरहेछौँ। राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, स्टक एक्सचेन्ज, CDS सबैलाई बोलाएर छलफल गरेर हामी यो तपाईँहरूको मागहरू कार्यान्वयन गर्ने चिजमा चाहिँ हामी अगाडि बढ्छौँ भन्नुभयो।
सुन्नमा आए अनुसार प्रधानमन्त्री बालेन्द्र शाह अर्थमन्त्रीमा नयाँ पात्रको खोजीमा छन्। आफ्नै पद धरापमा परेपछि अर्थमन्त्रीको मुड खराब छ। त्यसैले रविलाई गुनासो गरेपछि उनीहरू शनिबार काभ्रेको रिसोर्टमा पुगेर भलाकुसारी गरेका छन्। बालेन र स्वर्णिमको यो टकरावले रासोपाको सत्ता राजनीतिमै तरङ्ग पैदा गरेको छ। अव्यवहारिक कर नीति लागू गरेर सरकारलाई ड्यामेज गराउन भूमिका खेलेको भन्दै बालेन शाहले स्वर्णिमलाई बाइपास गरेर अर्थ मन्त्रालयको कार्यक्षेत्रमा हस्तक्षेप गरेका छन्। स्वर्णिमलाई थाहै नदिएर व्यवसायीदेखि सेयर बजारका लगानीकर्तासम्मलाई भेटेर बालेनले परामर्श गरेको विषय यसकै पटाक्षेप मात्र हो। अर्थमन्त्रीमाथि प्रधानमन्त्रीले विश्वास नगर्नु औचित्य समाप्तिकै प्रश्न हो। अब स्वर्णिमले आफ्नो भ्यालु बुझेर कदम चाल्न आवश्यक रहेको भन्दै कतिपयले पद छोड्न सुझाव दिइरहेका छन्। किनकि यति गरेपछि नैतिक दबावमा परेका अर्थमन्त्रीले पद छोड्छन् भन्ने बुझाइ बालेन निकटको छ। तर नकचरोको औषधि हुँदैन भने झैँ मन्त्रीबाट राजीनामा दिनु त कता हो कता, स्वर्णिमले सभापति रवि लामिछानेलाई हातमा लिएर उल्टै बालेनमाथि दबाव बढाउने नयाँ नीति अवलम्बन गरेका छन्। अर्थतन्त्रका ज्ञाता मानिने स्वर्णिमबाट जनताले ठूलो आशा गरेका थिए, तर उनले ल्याएको बजेट आम नागरिकका लागि आकाशको फल जस्तै साबित भयो। नागरिकको अपेक्षा मर्न नदिने गरी राहतमुखी बजेट ल्याउन बालेनले सुझाव दिएको भए पनि स्वर्णिमले उल्टै नागरिकको ढाड सेक्ने काम गरे। असामान कर नीतिका कारण रासोपा सांसदहरूले जनताको माझमा मुख देखाउनै मुस्किल परेको छ। बजेट कार्यान्वयनमा जानु अघि बालेनले स्वर्णिमलाई झण्डै एक दर्जन विषयमा थपिएको करबारे पुनर्विचार गर्न आग्रह गरेका थिए, तर स्वर्णिमले आफ्नो जिद्दी छाडेनन्। त्यसपछि अर्थ मन्त्रालयको काममा बालेनले हस्तक्षेप सुरु गरेका छन्। बाइपासमा अर्थमन्त्री विद्युषीको सक्रियता। प्रधानमन्त्री बालेनले अर्थमन्त्री वाग्लेमाथि कतिसम्म अविश्वास गरेका छन् भन्ने कुरा हालैका उच्चस्तरीय बैठकले पुष्टि गर्छन्। देशको सुस्त अर्थतन्त्रलाई चलायमान बनाउन भन्दै बालेनले उद्योग वाणिज्य महासंघ, राष्ट्र ब्याङ्कका गभर्नर र विभिन्न व्यवसायीसँग वार्ता गरे, तर अर्थतन्त्रको मुख्य स्टेकहोल्डर मानिने अर्थमन्त्रीलाई नै कुनै पनि बैठकमा बोलाइएन। अर्थमन्त्रीको साटो बालेनले रासोपाकै सांसद विद्युषी राणालाई साथमा राखेर अर्थतन्त्रको मार्गचित्र कोर्न थालेका छन्। यसले वाग्लेलाई मनोवैज्ञानिक रूपमा मात्र होइन, राजनैतिक रूपमा पनि किनारा लगाएको देखिन्छ। स्वर्णिमको समाजवाद लासमाथि पनि कर। बालेन सरकारले गरेका कामलाई नै छायामा पार्ने गरी स्वर्णिम वाग्लेले स्वास्थ्य र शिक्षामा मात्र होइन, सब गृहमा सब राख्दा समेत कर तिर्नुपर्ने व्यवस्था गरिदिए। निर्वाचनमा गरेका बाचा विपरीत अलोकप्रिय निर्णय गरेको बालेन पक्षको बुझाइ छ। उनको निर्णयले साउन 1 देखि निजी विद्यालय र अस्पतालको शुल्क महँगो बनाएको छ। मृतक नागरिकको बिलमा कर लगाउने निर्णयमाथि वाग्लेको जनस्तरबाट समेत चर्को आलोचना भएको छ। यति मात्र होइन, 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने मध्यम वर्गीय परिवारमा 5% भ्याट लगाउनु, राइट सेयरिङमा कर थुपर्नुले स्वर्णिमको बजेट धनीका लागि मात्र सजिलो र गरिबका लागि बोझ बनेको उदाहरण हुन्। र त रासोपा सांसदले समेत वाग्लेको चर्को आलोचना गरिरहेका छन्।
यदि उद्योग बन्द भइरहेको छ अहिलेको अवस्थामा निजी क्षेत्रको लगानी पनि घटिरहेको छ, निजी क्षेत्रको मनोबल पनि एकदमै कम भइरहेको छ र युवाहरू पनि विदेश गइरहेका छन् भने कागजमा चाहिँ 103 खर्बको अर्थतन्त्र मात्रै लेखेर मात्रै समृद्धि आउँदैन होला। त्यसकारण हामीलाई चाहिँ योजना भन्दा पनि यो निजी क्षेत्रको कन्फिडेन्स चाहिँ कसरी बढाउने र निजी क्षेत्रमा चाहिँ यो प्लानिङ कमिसनको चाहिँ के के हामीले कसरी उनीहरूलाई चाहिँ कन्फिडेन्स बुस्ट गराउने र राष्ट्र ब्याङ्कसँग कसरी समन्वय गर्ने भन्ने कुरा नै सबभन्दा इम्पोर्टेन्ट हो।
स्वर्णिमको कर आतंकपछि नागरिकले मन्त्रीलाई ठाउँका ठाउँ कालो झण्डा देखाउन थालेका छन्। तर अर्थमन्त्री वाग्ले भने कर्मचारीको तलब बढाएको र सांसदलाई स्वकीय सचिवको व्यवस्था गरेको भन्दै आफ्ना कमी कमजोरीको ढाकछेप गर्ने प्रयासमा देखिएका छन्।
तलब वृद्धि, त्यहाँबाट चाहिँ हरेक सांसदको स्वकीय सचिवदेखि लिएर सबै कुरामा हामी उदार नै बनिरहेका छौँ। त्यस मानेमा यो जुन फिल्ड भिजिटहरूको हुँदाखेरिको भत्ता जस्ता कुराहरू छन् त्यसलाई विधि पुर्याएर समयानुकूल बनाउनमा हामी नकारात्मक छैनौँ।
विकल्प खोज्दै बालेन। रविको दबावका बावजुद बालेन भने अर्थमन्त्रीको विकल्पको खोजीमा जुटेको सिंहदरबार स्रोत बताउँछ। त्यसो त बालेन सुरुमै स्वर्णिमलाई अर्थमन्त्री बनाउने सोचमा थिएनन्। जिम्मेवारी दिनु पूर्व नै स्वर्णिमको नियतमा शङ्का गर्दै आएका बालेनले 3 महिनाको अवधिमै अर्थ मन्त्रालय उनको नेतृत्वमा अघि बढ्न नसक्ने निष्कर्ष निकालेका छन्। त्यस यता नै उनले अर्थ मन्त्रालयको निगरानी गर्न विद्युषी राणालाई छायामन्त्री शैलीकै रूपमा अघि सारेका थिए। साथै उनले सुशान्त वैदिकलाई पनि अर्थतन्त्र सुधारका योजना तयार पार्न परिचालित गरे। रासोपा सांसदहरू बालेनले विद्युषी र सुशान्तलाई स्वर्णिमको विकल्पको रूपमा अघि सारेको दावी गर्छन्। तर पीएचडी गरेका डाक्टरलाई हटाएर व्यवसाय सञ्चालनको अनुभव भए पनि आवश्यक योग्यता नभएकी विद्युषी र कच्चा बच्चा वैदिकलाई अर्थको बागडोर दिँदा झनै सङ्कटमा परिने खतरा पनि छ। यद्यपि कतिपयले रासोपाको सांसद बाहिरबाट ल्याउन सक्छन् भन्ने अनुमान पनि गरेका छन्। सरकार बनाउने बेला नै जेनजी सरकारका अर्थमन्त्री रामेश्वर खनाललाई राष्ट्रिय सभामा ल्याएर मन्त्री बनाउन चाहेको भन्ने विषय सार्वजनिक भएको थियो। कतिको आशंका यो पनि छ। प्रधानमन्त्री बालेन शाहले जनताको भावना बुझेर अघि बढ्न खोज्दा अर्थमन्त्री वाग्ले बाधक बने। त्यसपछि विकसित गतिविधिले रवि बालेन बीच नै फाटो ल्याउने सम्भावना देखियो। एउटै पार्टीको सरकारभित्र देखिएको विश्वासको सङ्कटले कतै देश नै दुर्घटनामा जाने त होइन भन्ने चिन्ता आम जनतामा व्यक्त छ।
विज्ञताको अहंकारले जब धरातल बिर्सिन्छ तब परिणाम यस्तै घातक हुन्छ। अर्थतन्त्र सुधार्ने जिम्मा पाएका स्वर्णिम वाग्ले नागरिकलाई राहत होइन आहत मात्रै दिने मुडमा छन्। निजी विद्यालयको शुल्कदेखि सब गृहसम्म करको बोझ थुपार्नु कुन स्तरको समाजवाद हो? सरकारलाई नै आलोचित पार्ने कदमपछि स्वर्णिमको पद धरापमा त छ नै। सभापति रवि लामिछानेलाई ढाल बनाउने प्रयासले कतै रासोपा नै दुर्घटनामा पर्ने त होइन भन्ने चिन्ता पनि आम नागरिकमा पलाएको छ। जनताले परिवर्तनका लागि दिएको मत नेताहरूको आपसी टकराव र इगोको शिकार हुनु दुर्भाग्यपूर्ण हुनेछ। नेपाल टेलिभिजनको 20 करोडको घोटालाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। देशकै गौरव र प्रतिष्ठासँग जोडिएको नेपाल टेलिभिजन कमिसन तन्त्र, अकुत आर्जन, आफन्त पोस्ने अड्डा र नेतृत्वको मनोमानीले भ्रष्टाचारको अखडा बनेको तथ्य बाहिर आएको छ। आज टेलिभिजनबाटै टेलिभिजनको बेथितिबारे समाचार उजागर गर्नुपर्ने अवस्था आएको छ। सञ्चार क्षेत्र भएपछि जनताको आवाज बोल्ने हुनुपर्छ, नेताको कारिन्दा र कार्यकर्ता भएर पत्रकारिता हुँदैन भन्ने कुरा नेपाल टेलिभिजनले बिर्सिएको वर्षौं भइसक्यो। त्यसमा पनि राज्य स्रोत दोहन गर्ने भ्रष्टहरूको अखडा नै नेपाल टेलिभिजन बन्दै गएको विषयले छानबिन नै गर्नुपर्ने अवस्था आयो। तपाईँले कहिल्यै एनटिभीले उठाएका विषयले उचित प्रभाव पारेको वा अन्यायमा परेका जनताले न्याय पाएको देख्नु भएको छ? आज पनि अन्य निजी टेलिभिजन च्यानलले पीडितहरूको कुरा सुन्छन्, लाइन लाग्छ। उनीहरूले सके जति पीडितको समस्या सुन्ने र न्यायका लागि लड्ने काम गर्दै आएका छन्। तर जनताकै करको पैसामा वार्षिक करोडौँ रुपैयाँ स्वाहा बनाएर चलिरहेको एनटिभी आज जनताकै भन्न सकिरहेको छैन। त्यसमा पनि झन्डै 7 महिना पहिलेदेखि हामीले यहाँको करोडौँ भ्रष्टाचार बारेको प्रसङ्ग उजागर गरेका थियौँ, जुन कुरा अहिले आएर छानबिनले पुष्टि समेत गरेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आजभन्दा झन्डै 7 महिना पहिला हामीले सार्वजनिक गरेको विषय थियो, नेपाल टेलिभिजन जस्तो सरकारी सञ्चार माध्यममै केही लोभी पापीहरूले 34 करोड बराबरको घोटाला मचाएका छन्। विषयको केन्द्रमा थिए सार्वजनिक सेवा प्रसारण संस्थाको अध्यक्ष तथा नेपाल टेलिभिजनका तत्कालीन प्रमुख महेन्द्र विष्ट जो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका खास पात्र हुन्। बालेन सरकार बनेपछि राजनैतिक नियुक्ति खारेज हुँदा यिनी पदमुक्त भए। तर यिनै विष्टको नेतृत्वमा नेपाल टेलिभिजनमै भ्रष्टाचार आतंक मचिएको विषय सार्वजनिक भएपछि छानबिन समिति बन्यो। अख्तियार र प्रधानमन्त्री कार्यालयमा समेत उजुरी पर्यो। सरकारले जेठ 22मा बनाएको समितिले साउन 1 गते अन्तिम निष्कर्षसहितको प्रतिवेदन सञ्चार मन्त्रीलाई बुझाएको छ, जसमा भ्रष्टाचार गरिएकै थियो भन्ने तथ्य सार्वजनिक भएको छ। सञ्चालक समितिका पदाधिकारी र उच्च व्यवस्थापनकै मिलेमतोमा 20,61,73,469 रुपैयाँ राज्यलाई हानि नोक्सानी पुर्याउने काम गरेको भन्दै कारबाही सिफारिस गरिएको छ। अब प्रतिवेदनमा खास के छ त्यसलाई केलाएर हेरौँ। ब्यान्डविथ भाडामा लिँदा खुल्ला प्रतिस्पर्धात्मक प्रक्रिया अपनाउनुको साटो पुरानै दर रेटमा सम्झौता नवीकरण गरी भ्रष्टाचार गरेको उल्लेख छ। सेवा सुरु हुनुभन्दा अगावै भुक्तानी दिएको, सेवा सुरु भएपछि पनि वास्तविकभन्दा बढी रकमको बिल भुक्तानी गरेको र लागत अनुमान अस्वाभाविक रूपमा बढाएर आवश्यकताभन्दा बढी ब्यान्डविथ खरिद गरी भ्रष्टाचार गरेको तथ्य स्थापित भएको छ। हेर्नुहोस् त, देशकै गौरव र प्रतिष्ठासँग जोडिएको नेपाल टेलिभिजनमै भ्रष्टहरूले कमिसन तन्त्र र मनोमानीको राज चलाएका छन्। अब यसमा कसरी भ्रष्टाचार गरियो र तथ्य प्रमाणहरू के छन्, केस्रा केस्रा केलाएर देखाउँदैछौँ। यो उजुरी हेर्नुहोस्, जहाँ उल्लेख छ स्याटेलाइट ब्यान्डविथ भाडामा लिँदा नेपाल टेलिभिजनमा भएको भ्रष्टाचार छानबिन होस् र कारबाही गरियोस्। उजुरीकर्ताले दावी गरे अनुसार नेपाल टेलिभिजनले स्याटेलाइट ब्यान्डविथ भाडामा लिए बापत सन् 2005देखि 2022 सम्मको 17 वर्षीय अवधिमा एउटै कम्पनी थाइकम पिसिएलसँग मात्रै मिलेमतो गरी कमिसन खाएर भ्रष्टाचार गरेका छन्। यो अवधिमा 5 पटक एउटै कम्पनीसँग लगातार पूरक सम्झौता गरिरहनु भ्रष्टाचारको मुख्य मकसद थियो। यो अर्को भाडा प्रकरणको विवरण हेर्नुहोस्, जहाँ सन् 2005देखि 2010सम्म 5 वर्षका लागि बोलपत्र आह्वान गरी 9 मेगाहर्ज ब्यान्डविथ भाडामा लिने सम्झौता थाइकमसँग गरिएको छ। त्यसपछि 2012मा 6 वर्ष 6 महिनाका लागि 5 मेगाहर्जमा बोलपत्र भएको छ, त्यो पनि थाइकमसँगै गरिएको छ। तर त्यस यता 2022 सम्मको अवधिमा पूरक सम्झौताकै भरमा 25 मेगाहर्जसम्मको स्याटेलाइट ब्यान्डविथ सोही कम्पनीसँग भाडामा लिएर नेपाल टेलिभिजनले चलाएको छ। अर्थात् न कुनै कम्पनीलाई प्रतिस्पर्धा गरायो, तर पूरक सम्झौताकै भरमा 25 मेगाहर्जसम्म भाडामा लिएर चलाइयो र यही काम गर्दा नेतृत्वका रूपमा रहेका महेन्द्र विष्ट लगायतले भ्रष्टाचार गरे भन्ने आरोप हो। संस्थासँगै जोडिएर लामो समय काम गरेका उजुरीकर्ताले भनेका छन्, अरू नेपाली टेलिभिजन च्यानललाई 3.5देखि 4.5 मेगाहर्ज सेटेलाइट ब्यान्डविथ भए पुग्ने, तर नेपाल टेलिभिजनलाई किन 5 मेगाहर्ज ब्यान्डविथ भन्ने प्रश्नबाट यो काम कमिसनकै लागि गरिएको थियो भन्ने प्रश्नै बुझ्न सकिन्छ। नेपाल टेलिभिजन व्यवस्थापनको यो मनोमानी टेलिभिजनमै कार्यरत इन्जिनियरहरूले समेत उजागर गरेका छन्, किनकि एनटिभीले 5 मेगाहर्जका 5वटा गरी 25 मेगाहर्ज नै भाडामा लिएर चलाइरहेको छ, जबकि पूरक सम्झौता गर्दै भाडामा लिने कार्य नेपालको खरिद ऐन र नियमावली विपरीत थियो भन्ने कुरा छानबिन समितिले समेत पुष्टि गरेको छ। सेटेलाइट ब्यान्डविथको भुक्तानी प्रक्रियामा नेपाल सरकारको राजस्व खातामा जम्मा हुनुपर्ने कर तथा अन्य राजस्व दायित्व समेत पूर्ण रूपमा पालना नभएको प्रतिवेदनमा उल्लेख छ। त्यसमा पनि यसअघि नै टेलिभिजनको अध्ययन प्रतिवेदनले प्रतिस्पर्धा गराएर मात्रै सस्तोमा खरिद गर्न सुझाव दिएको थियो, तर पूरक सम्झौताकै भरमा महँगोमा किनियो। 2005 को समयमा इन्टरनेट विस्तार धेरै नभएकाले सेटेलाइट ब्यान्डविथ अत्याधिक महँगोमा खरिद गरी प्रयोग गर्नु पर्थ्यो, जति बेला नेपाल टेलिभिजनले 3490 अमेरिकी डलर तिर्दै आएको थियो, तर सोही समयमा 3490 भन्दा धेरै सस्तो 2850 अमेरिकी डलर प्रस्ताव गर्ने अर्को कम्पनीलाई मिले मतमै रद्द गरियो। 2025 सम्म आइपुग्दा चौतर्फी इन्टरनेट विस्तार भइसक्यो, तर नेपाल टेलिभिजनले तिर्दै आएको भाडा दर लामो समय उही कायम भएपछि भ्रष्टाचार भएको विषय बाहिर आएको हो। यहाँ अर्को तथ्य पनि बाहिर आएको छ। File base automation system upgradation भनी गरिएको लगभग 11 करोडको बोलपत्रमा राम्रोसँग काम गरिरहेको प्ले कार्ड परिवर्तन गरी नयाँ कार्ड किनियो। यो सिस्टम केही समय अघि महेन्द्र विष्टकै पालामा मिलेमतोमा अमेरिकी डलर 78,504 अर्थात् झन्डै नेपाली 85 लाख बढी खर्चेर 56वटा हार्ड डिस्क खरिद गरियो। अर्थात् नेपाल टेलिभिजन सहित विभिन्न शाखा च्यानलका लागि भन्दै धमाधम सामान किन्ने, कमिसन खाने र प्रयोगविहीन पार्ने काम भएको छ। झन्डै 6 वर्ष अघि सातै प्रदेशमा नेपाल टेलिभिजनको ब्युरो खोल्ने भन्दै खरिद गरिएका अधिकांश उपकरण अहिले प्रयोगविहीन छन्। इटहरी प्रसारण केन्द्रको एउटै भवनका लागि 2 करोड 17 लाखको एसी खरिद प्रकरण, इटहरीकै लागि 3 करोडको फाइल बेस अटोमेसन सिस्टम प्रकरण लगायतमा भ्रष्टाचारकै आशंका छ। कर्मचारी भर्नामा समेत महेन्द्र विष्ट र फुलमान बल तामाङ लगायतको समूहले आफू निकट व्यक्तिहरूलाई नियुक्ति गरेको भन्दै चर्को विरोध भयो। 5वटा च्यानल नै सञ्चालन गर्न मुस्किल भइरहेका बेला सोख पुरा गर्नकै लागि कुनै पूर्वाधार योग्य जनशक्ति र दरबन्दीको यकिन नै नगरी हाल छैटौँ अङ्ग्रेजी च्यानल खोलिएको छ, जुन चल्नै मुस्किल पर्न थालेको छ। अब सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले प्रतिवेदन त बुझेका छन्, तर कसरी कार्यान्वयन गरी कारबाही सिफारिस भएका व्यक्तिमाथि कानुनी दण्ड चलाउँछन् हेर्न बाँकी छ। भ्रष्टाचार र मनोमानीबारे बालेन सरकार निर्मम छ। अब मन्त्री कतिसम्म निर्मम हुन्छन् हेर्न बाँकी छ। हिजो सत्ताकै आडमा यहाँ भ्रष्टाचार भएको थियो। हरेक पटक सरकार परिवर्तन हुँदा सत्तासँगै यहाँका प्रमुखहरू पनि परिवर्तन भएर आउँथे। ओली आउन बित्तिकै महेन्द्र विष्ट नै नेपाल टेलिभिजनको प्रमुख हुन्थे। अर्थात् यसको उन्नति प्रगतिभन्दा पनि कार्यकर्ताहरूलाई पोस्ने थलोकै रूपमा सीमित पारिएको थियो। अब नयाँ सरकारले त नयाँ अभ्यास थाल्ला र नयाँ स्थिति स्थापित गर्दै सुधार गर्ला भन्ने विश्वास छ। जुन कुरा यो प्रतिवेदन कार्यान्वयनमा आउँछ कि आउँदैन भन्ने विषयले थप तय गर्नेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।